आमामामा, चौचौ चौचौ बोकेर उल्टो आयो।
चौचाउ चौचाउ मनपर्छ।
चाउचाउ त त्यति मात्रै हो।
बाबालाई चाउचाउ मनपर्छ अरे।
यो के हो? चक्लेट?
4 किलो ल्याएर।
ए, यो पनि चाउचाउ। यहाँ अहिले गर्मी छ मम्मी।
के आयो त मलाई?
आजभोलि त
आमा, के आउन है यो?
त्यस्तो नि आउँदो रहेछ है।
बाबुलाई
यो चाहिँ मम्मीले गर्मीमा लाउने जुत्ता।
किन ल्याइबसेको त यो लुगा जति? अब
होइन, यो त
कत्रो ठुलो त यो अनि।
त्यसले त अनि आफू ठुल्ठुलो लाउँछ, दाइलाई ठुलै
यत्रो ठुल्ठुलो लाउँदैन दाइले हाल्यो।
न ठुलो हुनु, यस्तो लाउनु के राम्रो देख्छ त।
झन् राम्रो हुन्छ त नि।
होइन, यो त यो र यो चाहिँ बाबा र मम्मीको चाहिँ त्यो अस्ति आउनुभएको टिचर थियो नि, त्यो बोजूको हो, उहाँले दिनुभएको।
ओएमजी, मारे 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 मारे। यत्रो यत्रो लुगा त अनि
बाबालाई चाहिँ कस्तो
तल माथि पुरै पुग्ने रहेछ नि त।
बाबालाई चाहिँ यस्तो।
होइन, मोबाइल यहाँ।
यो चाहिँ कहाँ लाउने त? यत्रोमा ठुलोलाई कसले लाउने त?
ठुलो हुँदैन क्या मम्मी।
बाबा बाबा बाबा, दुईटा अट्छ म त।
मेरो यहाँ यी पुरै तल र माथि पुग्नेवाला रहेछ।
बाबाको चाहिँ यो बाबाले झन् लाउने गर्मीमा लाउने भनेर पठाइदियो होला नि।
ए के गर्नु त अब, सोचेको।
ढ्याङ्गाङ लाउनु होला, लाउने लाग्थ्यो।
पाउँदैन नि मोमो। हामीले त उता गएर चटपटे, ए पानीपुरी चटपटे बनाएर खाएको।
मोमो के मोमो खाने त आमा?
आफूले बनाऊ।
अँ, हामीले लगेको नि हामी जाँदाखेरि चाहिँ। बाबाले फोन उठाउनु भएन।
पुरिहाल्छ।
म घर जाँदा कुन झोला लगेरै जाने तर लगाइदिनु। मैले लगाएको केटाले पनि लाउन मिल्छ।
एकाएक अलिक फिल भयो क्या, अलिक ठुलो जस्तो के महसुस भयो क्या मलाई, ठुलो भएको महसुस भयो क्या मलाई चाहिँ।
तैँले आमाको पछाडि गएर यहाँ हेर न।
ठुलो
यो समुद्री लेउ हो यो।
अँ, 15 रुपियाँ हो एउटाको।
थाई भाट 15 रुपियाँ भाट।
15 देखि 45 होला नेपाली त। 45 के 50 पर्न अहिले त महँगो भइसक्यो, 4 रुपियाँ भइसकेछ लु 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 लु, टेस्ट गरौँ, टेस्ट गरौँ, खाएर हेरौँ।
एउटा प्याकमा चाहिँ छवटा हुन्छ, त्यसको चाहिँ।
धेरै पर्खिन सकिनँ है मैले चाहिँ। ल यो थाई खान कहिले खाउँ भने जस्तो भएको थियो, खाइहालौँ।
पाइको छ
तातो छ है, तातो छ।
रेङमा भने पनि देखाए देखाए
सुपर टेस्ट, यहाँको भन्दा चाहिँ एकदम मिठो हुँदो रहेछ है। जोस
चैततिर वैशाख चैत अहिले नि चैतै होला, एक वर्ष ठ्याक्क
यो
हो, चैतमै हो र।
होला, कान्छी आएको चैतमै होला।
ठ्याक्कै एक वर्षपछि भेट भएछ ल।
अनि म वैशाखतिर उँभो जाउँ भनेको पनि कान्छी फर्किन लागेको थियो त्यतिखेर।
मलाई चाहिँ त्यही 8-9 महिना भयो कि जस्तो लाग्यो।
आमा पनि तङ पऱ्यो होला है आमा, ग्यासै नबालिकन पार्नु पर्ने रहेछ। छोपी राख्दा राख्दै कस्तो छ आमा?
मिठो रहेछ
यहाँको मिठो कि यो?
तातो छ बाबु।
यो, मिठो रहेछ नि यहाँको।
ए यहाँको फ्राई गर्दा पनि योभन्दा मिठो हुँदैन र। पछिबाट नि आमाले कतिवटा ओऱ्यो हो,
कहाँ कहाँ
तिनवटा पो ओरेछ।
यो त भर्खर कान्छीले ल्याएको,
पछिबाट चाहिँ छोयो होला।
पछिबाट त मैले नल्याउ भने त यो त गर्मी भयो भने त जाडो पो हुँदो रहेछ।
यहाँ त जाडै छ भित्र।
बाहिर ननिस्किएर जाडो भयो, बाहिर त गर्मी गर्मी हुने सबै।
गाडीमा पनि है। के हो त कान्छी, साग पनि छ त यहाँ
त्यो हो कि लेउ हो क्या मामी, लेउ।
खोलाको ल्याउ।
अँ
समुद्रको हो क्या खोलाको?
त्यहाँ त धेरै लेउहरू पाउँछ नि त होइन?
अँ, लेउ फ्राई गरेर कति मिठो हुन्छ।
हामीले फेरि यो लेउकै विषयमा पढ्नुपर्छ, यहाँ नपाए नि। ल एकदम फन्टास्टिक, एकदम मिठो रहेछ है।
रञ्जना यहाँ पाउँदैन यो त हो,
पाउँछ पाउनु त यस्तो।
पाउँछ।
यो त पाउँदैन,
यस्तै चाहिँ पाउँछ कि
यस्तै बट्टाको चाहिँ पाउँछ, तर यस्तो खालको त अलिक थाइल्यान्डकै मात्रै होला नि त्यो त, थाइल्यान्डकै ब्रान्ड।
चाइनिज हुन्छ कि यहाँ चाहिँ। यहाँ च्याउ यता
यो चाहिँ थाईको रहेछ कि,
चाइनिजहरूले प्रायः यस्तो यस्तै खान्छ है।
चाइनिजको चाहिँ अलिक कडा हुन्छ कि।
अनि फेरि सर्टिफिकेट ल्याएको छैन होला
यो त करेन्ट जत्तिकै लाग्यो त, लास्टमा चाहिँ करेन्ट नै रहेछ।
कान्छीले, फेरि सर्टिफिकेट ल्याएको छैन होला नि।
यो को त छैन। यो पिरो छ, पिरो भन्नुभयो? आमामामा, योभन्दा पिरो छ झन् अर्को त।
त्यो करेन्ट चाहिँ पिरो हुन्छ, यो पनि पिरो त पिरै रहेछ।
आमामा, यो त नर्मल हो त,
लास्टमा चाहिँ अलिक करेन्ट लागेको थियो। फेरि चेक गरौँ कस्तो रहेछ, चेक गरौँ, चेक चेक चेक।
बाजे कम त पिरो बनाएछ त।
धेरै पिरो चाहिँ त्यो
हेलो
एउटा बनाइदेऊ न कप।
नाकमा पुरा पिरो त।
त्यति पिरो त छैन है।
हामी त पिरो खाँदैन नि त।
ए पुग्यो मलाई त, बाबुलाई त्यो त नमार्नु
मलाई पुग्यो,
मम्मी
पुग्यो क्या, मलाई उति मन पर्दैन क्या, खाइसक्यो क्या।
खाइ हेर्नु न।
मिठो रहेछ ल,
खासै मन पर्दैन क्या।
मलाई यो पानीपुरी त उति त साह्रो मन पर्दैन।
आमा चटपटे चाहिँ मनपर्छ।
चटपटे त खाँदा खाँदा बनाउनै आउँदैन मलाई त। अस्तितिर घरमा बुहारीले बनाएको ल्याएको,
भरिभरि हाल्न त्यो त झोल त त्यत्रो झोल त छ, के गर्नु
अँ भने
चर्को
बुहारीलाई राख्ने होला
एकदम चर्को के, एकदम चर्को के, तिखो
के गर्नु,
नुनचरको
खाऊ।
पानी चर्को रहेछ।
त्यो रञ्जनाले त के खान्छ
आमा र म त हेरे हेरे बनाइदियो है। मैले दुइटा खान्छ, त्यसले त छ सातवटा खाँदो रहेछ। अनि
खान्छ भनेको त्यसले
पानीपुरी
के त मास मन परेको थियो,
बनायो
धमाधम बनाउने सुकिँदैन उसले।
यो होला
पानीपुरी देखेर डर लाग्यो क्या कान्छीलाई चाहिँ। के हो यो चाहिँ,
पानीपुरी
कस्तो सबै किन्नु पाउँदो रहेछ है।
पाइहाल्छ नि। कान्छीको लागि होइन, म उहाँ अफिसबाट नि उता आधी घन्टा उता गएर ल्याएँ।
पानीपुरीको
पार्टी भइरहेको छ यहाँ।
भनेपछि त के भन्छ त्यो त क्रेजी नै हो नि त।
फेरि त भित्र ढुकाइदियो।
खाने
मलाई त खानु मन लाग्छ,
छिटो मम्मी,
एउटा खाएर हेर्नु
खाँदैन म त।
चेक चेक गर्नु न,
छिटो न मम्मी।
के हो
अलग्गै एकैचोटि हाल्ने, हाल्नु हाल्नु सबै त्यहाँबाट त्यो निस्किन्छ नि।
पस्नु नपस्नु नि
तिमी पनि खाऊ न,
मिठो रहेछ मम्मी। खाइ खाऊ खाऊ, म पछि खाउँला है।
बोक्रो चाहिँ
सिकेपछि खान्छ।
धेरै पिरो
मान्छेले किन हुँदैन रहेछ।
कस्तो लाग्यो त पानीपुरी, मिठो रहेछ?
होइन खाऊ न, म पछि खान्छु, खाऊ भन्थ्यो।
मिठो त के कुरा गर्नु।
मिठो मिठो मिठो, धेरै मिठो।
यहाँबाट छिराइदिने।
ऐसे तो नहीं होता है।
आया तेरिका,
उजु भन्दा उजी हेर्ने है,
सबभन्दा ठुलो साइजै ल्याएछ कि
होइन, योभन्दा ठुलो पनि छ के।
5XL सम्म आउँछ।
कति मान्छे ठुलो हुन्छ अनि के र अनि फेरि
मैले त 3 सम्म ल्याएको भोल
3XL।
भाउजू मोटै देखेर है।
होइन कि,
कान्छीको ठिकै हुन्छ त अनि।
होइन कि ठुलो ठुलै लाउनु पर्छ के भनेर नि।
यो त एल साइज त रहेछ यो।
त्यो यो सेम सेम साइज होला।
कुन
त्यो पनि सेम हो।
यिनीहरू चाहिँ एउटै जोडी जस्तो छ क्या।
है?
यो अलिक सानो जस्तो लाग्यो।
अँ यो पनि सानो हो नि। त्यो नि मलाई नै ठिक हुन्छ बाबु।
लाउनुहुन्छ?
अँ भइहाल्छ नि।
हुन्छ है कान्छी?
लाउनु त नि, लाउने लाउनु।
है, लेडिज जेन्ट्स कमन हो है।
केटी मान्छेले लाउनु,
होइन, एउटै लाउन मिल्छ हो।
हो ल
लेडिज।
त्यही त नि।
बाबु, त्यो पनि मलाई नै हुने रहेछ।
ल
बाबुलाई त ठुलो हुन्छ भन्छ, लाउँदैन।
होइन, मैले अस्ति दाइलाई फोन गरेको, त्यहाँ बाहिर गएर फोन गरेको, साइज उ गर्न भनेको त फोन उठाए पो ठिक्क पर्यो।
कहाँ अनि
उसलाई चाहिँ ठुलो
त्यसको त कम्मर पनि छिर्छ।
मेसेज छैन त? मेसेज
कम्बर
कम्मर त ठिकै छ, तर यो
होइन, यो बाबुले त
लाई त्यही माथि लाउनु त दाइ।
ठुल्ठुलो लुगा देख्यो कि खालि मलाई मात्रै हुन्छ भन्छ यो मान्छेले त।
त्यो माथि चाहिँ ठिक हुन्छ,
त तै विशेष छ के अरे बरु
त्यो माथि चाहिँ ठिक हुन्छ।
हेर्नुभयो ट्याक्कै। अम्मा
अस्तितिर मैले एकचोटि गएको थियो, त्यहाँ पर नि यस्तै भएर म ठुलो भयो भनेर
यो चाहिँ ठिक भयो त,
आम्मामामामामा,
त्यो त प्यान्ट माथि चाहिँ ठिक भएछ है,
तर्सेर आएँ। पाइन्ट माथि त यत्रो छ,
ठिक हुने रहेछ।
अहिले यस्तै लाउने हो कि ठुल्ठुलै लाउने?
यो त ठुलै लाउने होला आउनु त है, टाउको त यो पाइन्ट चाहिँ ठुलो भयो नि त।
अँ, त्यो पाइप पनि लगाइ हेर्नु न।
यो पाइन्ट यसलाई अलिअलि के अरे
यो चाहिँ बाबालाई राख्थेँ, बाबाको नाम छ अरे।
ए, यो त बाबाकै हो कि त्यो पनि।
के के हो त बाबाकै? बाबाले चाहिँ के दुइटा ल्याएको
यो चाहिँ मैले किन, यो चाहिँ होइन।
सर्ट, यो चाहिँ सर्ट थाइल्याण्ड सर्ट,
तल माथि एउटै हुने रहेछ मलाई भन्छ बाबुले।
त्यो पाइन्टलाई हेर्नु त दाइले ठिक्क हुन्छ। अहिले लाई हेर्नु त छिटो,
त्यो माथि लगायो चाहिँ ठिक हुन्छ, लगायो भने
3XL रे।
अहिले छिटो लाई हेर्नु भनेको त
कस्तो त के ठिक
त्यो के अरे त्यो के भन्छ
ठिक हुन्छ कि।
मिडियमसम्म चाहिँ ठिक हुन्छ बाबुलाई, 3XL त धेरै ठुलो भयो।
त्यो बाहिर आउँछ 3XL रे।
यी मलाई त ठिक्क भएछ यो माथि लाउने,
अनि 3XL।
ल
गर्मीमा लाउने त्यस्तै हो नि।
यो नि ठिक्क भएछ,
हेर्नुभयो ठिक्क। ओहो, मैले कसरी साइज थाहा पाउँछ?
ल ल
ठिकै भएछ है। प्यान्ट माथि चाहिँ ठिक हुन्छ।
ठ्याक्कै साइज थाहा पाएर यहाँ यस्तो डेन्जर।
यस्तै हो कि त्यो जुत्ता लगाएपछि ठिक हुन्छ त्यो।
उसले त ठुलै लाउँछ अनि
यहाँको मान्छेले त अलि अलिक अलि लाउँछ नि त अलि
हेर्नुभयो, मेरो त यस्तो यतिसम्म छ, हेर्नु।
यसले त घिस्याएर लाउँछ अनि यति लाउँछ ठुलो ठुलो। कान्छीलाई बाबुलाई त ठिकठिकै भएछ,
यस्तो हो कि त्यही यस्तै लाउनुपर्छ कि अलिक।
हुन्छ। अब के भन्नु त, के राम्रो छ, अलिक ठुलो भएछ, ठिक राम्रै छ।
ठिक्क हुँदो रहेछ।
म।